इलेक्ट्रिक बाइकलाई यस्तो खतरा बनाइदिनु भएको छ मामाले। हेलिकप्टरमा हिँडे जस्तो हुन्छ अरे सर। म त यो बलिरहेको जस्तो देखेको त बल्ब पो रहेछ।
मदिराको।
बाबुसँग चाहिँ धेरै पछि भेटेको,
त्यहीँबाट लिन पठाइदिन्छु कि।
मिल्यो भने ट्रेडिसनल गर्ने के?
सबै भइसक्यो है हुन चाहिँ।
धेरै पछि खाएँ नि म। मार्यो मार्यो उफारेर ऐ तेरिका। हजुर,
कहाँ बस्ने होइन आज?
फर्किने भनेको।
किन फर्किने आज? एक रात त बसौँ न।
गुड मर्निङ साथीहरू, आज चाहिँ म बुटोलबाट है ब्लग स्टार्ट गर्दैछु। यो चाहिँ हामी बसेको होटल हो यस्टरडे होइन। अनि यहाँ चाहिँ बुटोलको बाहिरको दृश्य, होटलबाट देखिने दृश्य है यो चाहिँ बुटोलको। हामी चाहिँ यहाँ बसिरहेको छौँ हस्पिटलको लाइनमा। नेपाल आउने बित्तिकै कालो हुन्छ यार, तर फेरि म नेपाल आएपछि केही नलगाइकन हिँड्छु क्या, एउटा लिपस्टिक बाहेक अरू केही पनि नलगाए। अनि घामले डढेर झन् चितवनमा त मेरो पुरा फेसहरू पुरा घामले डढिरहेछ क्या। अनि तर एनिवे नो प्रब्लम, म मै हो, म मै हो। हेलो, सुन्नु न, हजुरले ल्याउनु भएन, ल्याइदिनु न है। अन्त फोन गर्दैछ, उसले बिर्सेछ कि एउटा कुरा। म चाहिँ फापरको रोटी खान गइरहेको छु कि होटलमा पाउँदो रहेछ। कस्तो हुँदो रहेछ है फापरको रोटी, मलाई चाख्न पनि मन लाग्यो। के छ ब्रेकफास्टमा भनेको, थकाली फापरको रोटी पनि छ भनेर भन्यो। Let's try भनेर चाहिँ मैले फापरको रोटी खान लागेको छु। कस्तो हुँदो रहेछ है त। Not bad, मिठो छ, खुल्लै छ। हामी चाहिँ यहाँ बुटोलको गाउँले चुलोमा आइपुगेको छौँ। अब यहाँ चाहिँ भित्र जान्छु।
हजुर।
यहाँको बुटोलको सबैभन्दा राम्रो ठाउँ अरे।
माथि बसौँ न।
यहाँनिर बसौँ। म त यो बलिरहेको जस्तो देखेको त बल्ब पो रहेछ।
मदिराको सबै ट्रेडिसनल
सिलौटा नाङ्लो।
ट्रेडिसनल वे देखाएको हो यसो।
त्यो नाङ्लोको लागि।
अनै नगरेर रहेछ। यो चाहिँ बाई the way छ्याङ होइन, यो चाहिँ मही हो खाने खाने ठाउँमा।
हेलो। दाइ, त्यो प्रिन्टहरू
मिठो मिठो मिठो।
यहाँ बाबुसँग चाहिँ धेरै पछि भेटेको, सानो सानोमा देखेको बाबु चाहिँ प्रपर बुटोल।
भइसक्यो? ए ल ल, हुन्छ, म त्यसको अनलाइन पेमेन्ट गरिदिन्छु कि।
म बुटोलको।
आलोक चाहिँ यता छ।
के तपाईँहरूले डेलिभरी नै गर्नु?
कस्तो छ मही, मिठो छ?
हुन्छ।
Let's try.
Traditional वेमा
होइन होइन, छोडिदिनु, त्यहीँबाट लिन पठाइदिन्छु कि।
मिल्यो भने ट्रेडिसनल वेमा के?
सबै भइसक्यो है हुन चाहिँ।
धेरै पछि खाएँ नि मैले, मही खानै पाउँदैन।
अनि तपाईँले स्क्वायर फिटको 100 रुपियाँ भन्नुभयो होइन?
आफूले बनाएको जुन त्यो मथानीमा मथेको कि के भन्छ नि, त्यस्तो हुँदैन कि।
तपाईँको 3 स्क्वायर फिट भयो नि त त्यो त।
यो चाहिँ
गाउँले भाँडा।
ए अनि दुईवटा अनि छ भएन त।
खाना पनि आयो।
ए ल ल, हुन्छ, म तपाईँलाई सबै एक एकचोटि हालिदिन्छु ल।
हजुर होइन, एकैछिन
खाना गर्नुपर्छ, खाना चाहिँ लाउने हो कि एकैछिन।
ल हस् हस्, thank you.
यस्तो बाहिरबाट आएको
नानी, यहाँ अचार ल्याउनु मलाई।
महीको साथमा यहाँ खाना।
चिकन मटनको दिएको आउँदैछ है, यसमा अचारहरू छ।
हुन्छ।
हस्, यो चाहिँ अचार के के छ?
घन्टा घन्टा
दामी रहेछ हौ यो चाहिँ, दामी छ। अब डल्ले खोर्सानी पनि
दामी।
नानी यस्तो पटका पाउँछ, यो यस्तो पटका पाउँछ।
हजुर।
यस्तो ठ्याक्कै तपाईँको किचन एरियाहरू
ए त्यो त।
हजुर,
यो अनि यो मटन सुप।
अनि के भन्छ सुन न,
पङ्खा बन्द गरिदिनु भयो नि हुन्छ अब।
खाना गरिदिनु है।
के भन्छ
सुषमा घिउ लिनुहुन्छ
हजुर, अलिकति एक चम्ची मात्रै।
त्यो उसमा पनि भइसकेको छ, सकेसम्म छिटो
ल भयो,
भाइलाई?
त्यहाँ पहिला गएर भाइहरूलाई हाल्दै लाउनु, हाल्दै गरायो हुन्छ है।
लिन्छ, हालिदिनु। ल भयो भयो।
आरम्भमा पनि भइसकेको छ।
हजुरलाई।
यो दालमा चाहिँ मैले पनि त्यही भन्नु, यहाँ दालमा नि हालिदिनु ल।
तिमी र क्रिस हो?
हो, प्योर पाउँछ होला है।
ए ल ल, त्यसो भए आरम्भमा पनि त्यहाँ बेकरी छोड्न साथै आरम्भ जाऊ।
घर बनाएर यता आरम्भ मगायो।
अनि क्रिसले चलाउँदै हो।
न त क्रिस फ्री भएपछि मलाई कल गर्नु
अब यसरी खाना खाइन्छ।
ल नत्र म अहिले भनिदिन्छु कि
यो मटन चिकन, यो चटनी, डल्ले खुर्सानी।
त्यो क्रिसलाई अस्ति नै क्रिस र मैले त्यो माथि फ्लेक्स प्रिन्ट पाएको जस्तो।
अब हामी चाहिँ खाना खान्छौँ अनि त्यसपछि भेटौँला।
भाँडाकुँडा हेर्ने भयो
होइन, ऊ क्लोदिङमा
हेर्न के यता गर्ने नत्र डिजाइन आइडिया थाहा हुन्छ।
एकछिन हेरौँ न।
क्लोथ्सहरू आइटमहरू।
अहिले चाहिँ हामी चाहिँ यहाँनिर भाटभटेनीमा, बुटोलको भाटभटेनीमा छिरिरहेछौँ। यहाँ चाहिँ अब यसो हेर्ने मात्रै हो, यहाँ के के पाउँछ हेरौँ, युनिक चिजहरू। यहाँ चाहिँ हामी बाहिर छौँ। यहाँ चाहिँ ऊ त्यहाँ हेर्नु त, रुखमा चाहिँ नि गार्डन, भाटभटेनीको यो बुटोलको हो है।
माछा फ्लेभर।
यहाँ पनि शोर्मा पाउँदो रहेछ है नेपालमा पनि। बस्नु। यसरी सफारीमा हिँड्दैछु म चाहिँ। यो पुलको नाम तिनौ, तर पुरै घर बस्या त तल तल तिनौ रे।
हजुर।
म चाहिँ यो तिनौको पुल हुँदै के रिसोर्ट रे त्यो त? के रिसोर्ट अरे?
आनन्द।
आनन्द रिसोर्ट। आनन्द रिसोर्ट जाँदैछु यहाँबाट। यो चाहिँ बुटोल हो, बुटोलको माथि माथि पनि डाँडा रहेछ। बुटोल चाहिँ बिचमा रहेछ, चारैतिर डाँडा छ। तिनौ पुल कटेर हामी यहाँ चाहिँ यसरी गाईहरू साडीहरू मार्यो मार्यो उफारेर है तेरिका। फेरि यो बाटो यस्तो डेन्जर खाट्टा खुट्टुङ यहाँ फेरि पिजायो। ओहो आइया पेटै दुख्ने रहेछ।
यो आरम्भ रिसोर्ट कता हा? त यही साइडमा हो? ढाबादेखि यो नयाँ गाउँको त्यो चोक कटेर अगाडि हो?
ए दाइलाई पनि थाहा रहन्छ। आमामामा बाटो ठुलो चार लाइनको बाटो बनाउँदै रहेछ, त्यही भएर बाटो भत्काएर पिच त यस्तो भयो, पिच त यस्तो भएछ, पिच यस्तो भएछ, उफारेरै मार्यो। अझ बिचरा दाइले, भाइ हो कि दाइ हो, बिस्तारै चलाइदिनु भएको छ अझ। धन्यवाद दाइ। यहाँ माइजू भेटिएँ मैले, माइजूलाई यहाँ बुटोलमा मामालाई भेट भयो मैले यहाँ।
कति छिटो
नमस्ते नमस्ते, सन्चै।
भान्जीलाई भेट्न लेखेको रहेछ, त्यही भएर म त एकैचोटि राति आउने, राति आउनुहुन्छ भन्थेँ मैले।
म राति आएर के फर्किहाल्ने हो र?
हजुर
कहाँ बस्ने होइन आज?
फर्किने भनेको
किन फर्किने, आज एक रात त बसौँ न।
छोरोले।
कति बिजी छन् उहाँहरू, अब के भनिदिनु,
ए बाबु आउन, यतै बसौँ। सुन त, बसौँ यहाँ, आउनु न आउनु।
यहाँ मामा दाइले पछि हेर्नु हो भने यहाँ मामाको घरमा आउनुभएकोलाई।
आइसकेपछि
मामा त अहिलेसम्म हट्टा कट्टा मामा माइजू
अझै भगवान्को कृपाले म सुगर प्रेसर कोलेस्ट्रोल औषधि खान्छु, अरू केही खान्न।
यस्तो हट्टाकट्टा हुनुहुन्छ कि के भनौँ
अहिलेसम्म भगवान्को कृपाले मलाई
हजुर, दिनभरि भोकै बस्छु,
ग्यास गर्न माइजू।
यस्तै हो।
राम्रै भएछ अहिलेसम्म भगवान्को कृपाले। यताउता गर्दा चल्न यताउता गर्न सकेछु।
हजुर
अब म अलिकति खाउन, अलिकति मुखानु जस्तो अहिले हो त नि, किन नखाने?
ल
बिस्कुट खाने, अलिअलि खाने।
अब मामालाई अहिले भेट हुन्छ कि हुन्न, कान्छोको अनुसार भर पर्यो। लिनु मामा यो हजुरलाई।
ओहो होइन, के दुःख हो, किन हो?
के हो यो?
ल
Thank you, धन्यवाद। ल यहीँ रहेछ अहिले।
यो माइजूलाई,
ओहो ल किन सब लिएर आउँदा धेरै नभयो
फेरि बासै के होला यस्तो प्याकेट प्याकेट
यो त
खै भान्जी।
पनि।
नानीलाई ल्याएको भेटिनँ, अब यहाँ राखिदिन्छु।
ल नानी, नानी त गयो अरे, हो त्यहाँ नानी त बुटोल भैरवा गयो अरे।
नानी त भेट्ने भइने।
हजुर
होइन आज बस्नु क्या, म बेलुका आउँछु बसौँ, नातिलाई पनि बसौँ हेरौँ। किन त्यस्तो आतुरी?
होइन, यो कान्छोको ए बिजनेस प्लान भन्ने कता कता दौडाछ दौडाछ। मामाको युनिक बाइक यसरी सिरिरी हेलिकप्टरमा हिँडे जस्तो लाग्छ अरे क्या मामालाई यहाँ यस्तो।
अब अरूले यो के हो यो भनेर हेर्दा हेर्दा वर आएको जस्तो लागेको छ।
अनि स्टप गर्नु पर्यो भने चाहिँ च्याट्ट यहाँ ए यस्तो। मामाले चाहिँ इलेक्ट्रिक बाइकलाई चाहिँ यस्तो बनाइदिनु भएको छ, इलेक्ट्रिक बाइकलाई यस्तो खतरा बनाइदिनु भएको छ मामाले। हेलिकप्टरमा हिँडे जस्तो हुन्छ अरे सर हिजो भन्नुभएको। आमा यता टुल बक्स पनि राख्नु भएको रहेछ। अझै मोडिफाई गर्न छ अरे यहाँ अलिकति, लु क्लोज भयो अरे इलेक्ट्रिक बाइकलाई।
फोटो खिच्ने
यहाँ मैले यो भिडियो बनाएको छु यो मामाको।
म काठमाडौँ गएको बेला बुक गरेर ल्याएको।
ए काठमाडौँमा कति पर्दैछ?
एकजना
यो त्यतिखेर थियो 125।
त पनि एउटा किन्नु क्याफेसम्म जानलाई।
धेरै आराम।
स्कुटर बाइक छ त।
स्कुटर बाइक भनेको अलि टाढा जानलाई युज गर्ने, नत्र त यसमा पेट्रोल पनि नलाग्ने है माइजू।
चार्ज गर्ने भयो।
ल माइजू बिदाबादी भए, राम्रोसँग बस्नु होला है, आएको बेलामा आउँदै गरौँला।
ल आउँदै गर्नु, फेरि भेटौँला।
हजुर ल, अनि यहाँ बाबु राम्रोसँग बस्नु।
राम्रोसँग जानु होला। मलाई त अब एक दुई दिन भयो पेट दुखेर होइन त्यस्तै गरायो।
ल आउनु माइजू यता, त्यतै जाउँ कि यतै।
त्यही भएर हामी त
ल
त्यस्तो भुक्ने बान्ने
ल यसरी हामी चाहिँ यहाँ धेरै वर्षपछि भेट भएको। यो बाबु त यत्रो थियो, अहिले यत्रो भइसक्यो। ए मैले त केही देखेँ त्यहाँ देखेँ
उता घाम आएको म देखेछ हल्का हल्का
देखेँ रहेछ। ल बिदाबादी हौँ है त अब।
घाम लाग्छ त्यहाँ। ल बिदाबादी हुने, अब राम्रोसँग जानु, राम्रोसँग गर्नु, के के आइडियाज प्लान छ सफल होस्, सबै राम्रो होस्, त्यही हो।
बुटोल। ल
जे आँट्यो त्यही पुरा होस्, त्यही हो भने।
ल आफू पनि ख्याल गर्नु पेटको।
हुन्छ हुन्छ, ल तपाईँ पनि ख्याल गर्नु होला।
अनि ल
See you
उता त्यहाँ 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 अनुसन्धान गर्दैछ त्यो छोरा।
ल बस्दै
ल
big boy.
केही त्यस्तो प्लान भयो जानलाई। एहे बाबुको मोबाइलबाट त मेरो सब्सक्राइबै गरे छैन ममा
ए म गराइदिन्छु, म गराइदिन्छु।
ल
आफ्नोबाट कहिले
मेरो गराएको हो नि त, ऊ अङ्कलसँग भेट हुँदैखेरि त्यतिखेर गरेको।
गरे? ल पक्का हो, पक्का होइन भन्ने चाहिँ ठिक छ।
आउ जाऊँ बाटो उसको पनि गराएँ म त, उसको भनेर नि, म त मेरो त गरिसकेँ त।
ए ल है त, बाई बाई माइजू। हस्।
ल हुन्छ, बाई।
ट्रेन त हेर्नु न कस्तोमा नि हिँड्ने। आउनेमा अलिकति यस्तो छ, त्यसपछि त सररै। यहाँबाट।
नयाँ सब्सक्राइबर ल अब तपाईँ नै आउँछ अब। अब यहाँ भाइले मलाई मिलाएर ल्याइदिनु भएको छ, फेरि भोलि जानुपर्छ।
फेरि चढ्नु होला।
कुनै दिन फेरि चान्स पायो भने। भाइ धन्यवाद। ल
अघि नै भन्नुभएको म रोकिदिन्थेँ नि गर्छु त्यहाँ फापरबारीमा भन्नुभयो होइन।
फापरबारीहरू ट्याक्क देखेको थिएँ, अब घुम्नु पर्ला नि। ल भाइ ल ल धन्यवाद। म चाहिँ अब यहाँनिर झरेँ है, बुटोलबाट म सिधा तनहुँ आइसकेको छु। यो चाहिँ मेरो ब्लग हो यहाँनिर। ल